त्यसलाई रोक्नको लागि, फिर्ता गर्नको लागि आज देशैभरि आज क्रान्तिकारीहरूले खबरदारी गरिरहेका छन्। काठमाडौँका सडकहरू आज मानव सागर भएर उत्रिएका छन्, तर आज सरकार क्रान्तिकारीहरूमाथि आन्दोलनलाई दबाउनको लागि आज जसरी एउटा प्रहरी दमन गरेर चाहिँ सरकार अगाडि बढिरहेको छ, हामी खबरदारी गर्न चाहन्छौँ। हामी सांकेतिक रूपमा कार्यक्रम गरिरहेका छौँ। जब क्रान्तिकारीहरूको धैर्यको बाँध टुट्छ त्यति बेला पानीका फोहोराले होइन, रबरका बुलेटले होइन, हामी तातो गोली खान नेपाली जनता तयार छन् भन्ने कुरा हामी यहाँ बीचमा राख्न चाहन्छौँ। आज यसै गरी हामीले खबरदारी गरिरहँदा आज सबै पार्टीभित्र आज काङ्ग्रेस र एउटा मधेसवादी दल बाहेकभित्र नेकपा माओवादी, नेकपा एस र एमाले द्वैत चरित्र देखाइरहेका छन्। हामी त्यहाँभित्रका क्रान्तिकारी साथीहरूलाई भन्न चाहन्छौँ, सडकमा आउनुहोस्, पार्टीको नेतृत्वको विरुद्ध यहाँहरू राष्ट्रियताको पक्षमा यहाँहरूलाई पनि सडकमा आउन हामी हार्दिक आह्वान गरिरहेका छौँ। र म यहाँ धेरै कुरा नगर्दै आफ्ना आजको कार्यक्रममा आफ्नो सारगर्भित भनाइ राखिदिनको लागि नेपाल कम्युनिस्ट पार्टीका जिल्ला नेता क्रान्तिकारी योद्धा कमरेड नवीन केसीज्यूलाई अगाडि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। नवीन खड्काज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीको गेटमा यसरी धरना कार्यक्रम हामीले राखेका थियौँ। हामीले देशव्यापी रूपमा हाम्रो विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर मोहन विक्रमले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी मसाल, राष्ट्रिय जनमोर्चा, कमरेड वैद्यले नेतृत्व गरेको क्रान्तिकारी तपाईँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, त्यसै गरी कमरेड आहुतिले नेतृत्व गरेको पार्टी, कमरेड ऋषि कटेलले गरेको नेतृत्व गरेको पार्टी, कमरेड तपाईँको कर्णजित बुढाले नेतृत्व गरेको पार्टीहरू लगाए हामी 6 पार्टी र 2 मोर्चाले 8वटा पार्टीहरूले, देशभक्त नागरिकहरूले, सामाजिक अभियन्ताहरूले हामीले देशव्यापी रूपमा खबरदार गरिरहेका छौँ। त्यसको विरुद्धमा एमसीसी र राष्ट्रघाती एमसीसीका विरुद्धमा देशका क्रान्तिकारी मान्छेहरू मात्रै होइन, देशभक्त सबै नागरिकहरू सडकमा आएका छन्। तर सडकको जनमतलाई बुझ्दै, सडकमा तपाईँको चाहिँ क्रान्तिकारी मान्छेहरूलाई बुझ्दै जसरी राष्ट्रघात गर्न अहिलेका सामाजिक दलाल फाँसीवादी शेरबहादुर देउवाको सरकार र त्यो निकट संसदवादी केही पार्टीहरू लागिरहेका छन्, यसका विरुद्धमा हामी निरन्तर करिब 2 वर्षदेखि हामी खबरदारी कार्यक्रमहरू गरिरहेका छौँ। यो कार्यक्रमहरू गर्दै गर्दाखेरि म यहाँ भन्न चाहन्छु, काठमाडौँ लगायत देशव्यापी रूपमा सरकारका मान्छेहरूले सरकारको निर्देशनमा क्रान्तिकारी मान्छेहरूलाई धरपकड गर्ने कतिपय साथीहरूको घाइते हुनुभएका छ, कतिपय साथीहरू सिरियस घाइते हुनुभएको छ। सम्पूर्ण कमरेडहरू, साथीहरू, मित्रहरू सबैलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र निशुल्कको सरकारले उपचार गर्नुपर्छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। र यसरी तिमीहरूले दमन निरन्तर राख्यौ भने त्यसका विरुद्धमा क्रान्तिकारी राता मान्छेहरू, सडकको रूपमा स्थापित भएका राता मान्छेहरू सडकमा मात्र होइन, आवश्यक पर्यो भने बीआइसीसी भवनमा बमबार गर्नुको लागि हामी तयार भएर बसिरहेका छौँ। हामी भन्न चाहन्छु, यहाँ मान्छे थोरै देख्नुभयो होला, क्रान्तिकारी मान्छेहरू एकजना र तिमी सामाजिक दलाल, फाँसीवादी दलालहरूका मतियारहरू 100 जना बराबर हुन्छ आधार यहाँ जनसुविधाहरू। हामी भन्न चाहन्छु, हामीले बारम्बार भनिरहेका छौँ, बारम्बार खबरदारी गरिरहेका छौँ। जसरी अहिले विश्व एउटा दुई ध्रुवमा दुई देशको वार चलिरहेको छ, त्यस्ता त्यो वारमा नेपाललाई एउटा तपाईँको चाहिँ प्रयोगको रूपमा अहिले तपाईँको अमेरिकाले जसरी गर्न खोजिरहेको छ, त्यसका पछाडि नलाग्न म अपिल गर्न चाहन्छु। त्यसै गरी मैले काङ्ग्रेसका तपाईँको चाहिँ शुभचिन्तक, तपाईँको चाहिँ क्रियाशील साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू काङ्ग्रेसको पछि लाग्दै गर्दाखेरि विगतमा काङ्ग्रेसले गरेको राष्ट्रघात र जनघातको एकचोटि तपाईँको चाहिँ तथ्याङ्क पल्टाउनुहोस् र अहिले गर्न थालेको तपाईँ एमसिसीका प्रत्येक मुद्दाहरू पल्टाइ पल्टाइ हेर्नुहोस्, राष्ट्रवादी हो कि राष्ट्रघाती हो? काङ्ग्रेसलाई अब गाउँ गाउँबाट लड्नुपर्छ। राष्ट्रवादी देशभक्त तपाईँको काङ्ग्रेसी साथीहरू अब सडकमा आउनुपर्छ, म अपिल गर्न चाहन्छु संयुक्त मोर्चाको तर्फबाट। त्यसै गरी एमालेका साथीहरूलाई म भन्न चाहन्छु, तिमीहरूले हिजो नाकाबन्दीको खोक्रो नारा लाएर जसरी जनमत बटुलिरहेका थियौ, अब तिमीहरूको नाङ्गो उदाङ्गिएको छ। तिमीहरूले एउटै पार्टीहरूलाई, एउटै सांसदहरूलाई विरोध गर्न लाएर जसरी तपाईँको चाहिँ एमसिसी संसदमा टेबुल गर्न लगाए, तिमीहरू दलाल हौ, तस्कर हौ। तिमीहरू तपाईँको एमसिसीको डलरमा बिकिसकेका छौ। तिमीहरूको हिसाब क्रान्तिकारी मान्छेहरू र क्रान्तिकारी पार्टीका पछाडि जनताहरू गोलबद्ध भएर हिसाब किताब लिनेवाला छन्। यो एक राखे हुन्छ। त्यसै गरी माओवादीका साथीहरूलाई भन्न चाहन्छु, हिजो तपाईँहरू नै होइन, भारतीय विस्तारवादका र अमेरिकी साम्राज्यवादका विरुद्धमा युद्ध गर्छु भनेर हामीलाई लड्न पठाएको होइन, प्रचण्डले होइन। हिजो हामी 7-8 वर्षका युवाहरूले तपाईँको चाहिँ कलम बिसाएर बन्दुक बोकेर हिँडालेको तपाईँहरू होइन, तर त्यही साम्राज्यवादका पछि लागेर साम्राज्यवादको गुलाम बनेर देशलाई तपाईँ फुजीकरण सिरियाकरण बनाउन तपाईँहरू लागिरहनु भएको छ। तपाईँहरू नाटक मञ्चक नगर्नुहोस्। देशभक्त हो भने प्रचण्डले विज्ञप्ति, आधिकारिक विज्ञप्ति निकालेर तपाईँ सबै शक्ति तपाईँको चाहिँ सडकमा निकाल्नुहोस्। हिम्मत छ, त्यो हिम्मत प्रचण्डले राख्नुपर्छ, नत्र भने तपाईँको हिसाब किताब एक दिन नेपाली जनताले गर्छन्। यो सत्य कुरा हो। अर्को कुरा म भन्न चाहन्छु, अरू साना तपाईँको चाहिँ एमसीसी पक्षधर लाग्ने साथीहरू, मित्रहरू, पार्टीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो राष्ट्रघात हो। राष्ट्रघातका विरुद्धमा तपाईँहरू नेपाली आमाको छोरा हो भने, वीर गोर्खालीको छोरा हो भने तपाईँहरू सडकमा आउने हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। अब सबै जनताहरू सडकमा आउनुपर्छ। एमसीसी यदि जसरी टेबल गरियो, अब फेरि पनि एमसीसी पास गरियो भने पास गरेका भोलिपल्ट नेपालमा बमबार्डहरू हुनेवाला छ। मिसाइल हामीले पड्काउँछु, हामीले एलएमजी हामीले पड्काउँछु, AK-47हरू हामीले पड्काउँछु। हामीसँग साहस छ, हिम्मत छ, नेपाली आमाहरूको साथ छ, नेपालका युवाहरूको साथ छ, नेपालका क्रान्तिकारी किसानहरूको साथ छ, समग्र देशभक्त नागरिकहरूको तपाईँको समर्थन छ। हो, हामी प्रतिवाद गर्न चाहन्छु। म हिजोको मात्रै भन्न चाहन्छु, हामीले राष्ट्रलाई जोगाउनुको लागि, राष्ट्रलाई स्वाधीन बनाउनुको लागि हामी हिजोका दुईटा क्रान्तिकारी पार्टीहरूले हामीले मसाल जुलुस निकालेका थियौँ। मसाल जुलुसमा यहाँको सिनियर डेस्कको निर्देशनमा इन्सपेक्टरको मानमा हामीलाई दमन गरियो। हाम्रा कमरेडहरूको हातमा तपाईँको त्यहाँ रगत बग्यो। तर तपाईँहरूले दमन गर्दै गर्दाखेरि यो राष्ट्र रह्यो भने तपाईँ सिनियर हुने हो, यो राष्ट्र रह्यो भने तपाईँ डिएसपी हुने हो, यो राष्ट्र रह्यो भने तपाईँ इन्सपेक्टर हुने हो, तपाईँहरू राष्ट्र सेवक बन्ने हो। राष्ट्र रहेन भने, फिजीकरण भयो भने, अमेरिकाले र चाइनाले नेपाललाई बमबार्ड गर्ने युद्धको क्रीडा स्थल बनायो भने तपाईँहरूको सिडिओको बिल्ला हुँदैन, तपाईँहरूको डिएसपीको तपाईँको चाहिँ दर्जा हुँदैन। त्यसो भएको हुँदा तपाईँहरूले तपाईँको चाहिँ सरकारको नुन पानी खायो भन्दैमा दुई छाक तपाईँको चाहिँ अथवा तपाईँहरूको जागिरीको लागि क्रान्तिकारी मान्छेहरूलाई, राता मान्छेहरूलाई दमन गर्ने हिम्मत र दुस्साहस नगर्नुहोस्। हिजो 10 वर्ष जनयुद्धले धुलोपिठो चलाएको भुल्नुभयो, हिजोका सिडिओहरूलाई कब्जा गरेको भुल्नुभयो। त्यसो भएको हुँदा क्रान्तिकारी मान्छेहरू सडक मैदानमा मृत्युलाई जितेर कफनमाथि आएका मान्छेहरूलाई तिमीहरूले न्यु खोज्यो भने धेरै दिन तपाईँहरूको न बच्छ बाँसुरी न बच्छ मुरली के भन्ने उखान छ, त्यस्तो हुन सक्छ। कमजोर नसोचे हुन्छ। क्रान्तिकारी मान्छेहरू जोसियो भने, क्रान्तिकारी मान्छेहरू जनताको पक्षमा, राष्ट्रिय स्वाधीनता पक्षमा मैदानमा आयो भने तिमीहरू 1000 जना, हामीहरू एकजना काफी हुन्छ। म भन्न चाहन्छु, तपाईँले क्रान्तिकारी मान्छेलाई दमन गरेको होइन, तपाईँको दमन गर्नेहरूको आमा बलात्कार हुँदाखेरि त्यो बलात्कार भएको सरह हो। हामीलाई दमन गर्नु भनेको तपाईँहरूको पनि छोरी बहिनी बलात्कार हुनु हो। यहाँ सिडिओदेखि डिएसपीदेखि सबैको तपाईँको चाहिँ आफन्ती चेलीहरू बलात्कार हुनु सरह हो हामीलाई दमन गर्नु भनेको। खबरदार, तपाईँहरू दमनको भाषामा प्रयोग नगर्नु होला। दमन भयो भने हामी पनि दमनको नीति कसरी दमन गर्नुपर्छ, हामी पनि क्रान्तिकारी मान्छेहरूले कसरी फौजी रणनीति अपनाउनुपर्छ त्यो हामीलाई थाहा छ, राम्रोसँग थाहा छ। त्यसो भएको हुँदा प्रहरी मित्रहरू हाम्रो दुश्मन होइन, हामी कुनै सुरक्षा निकायका मित्रहरू दुश्मन होइन। तपाईँ हामी यो देशको नागरिक हो, तपाईँ हामी यो देशको नागरिक हो। यो नागरिक तपाईँ हामी सबै मिलेर राष्ट्रिय स्वाधीनताको पक्षमा तपाईँहरू एकताबद्ध तपाईँ हामी हुनुपर्छ। अब तपाईँहरूले त्यो हतियार हामीतिर तेर्स्याउने होइन, त्यो बुट हामीतिर तेर्स्याउने होइन। सक्छौ र हिक्मत र साहस छ भने यहाँका अर्घाखाँचीका सुरक्षा निकायका प्रमुखहरू, तिमीहरू दलालहरूका विरुद्धमा तपाईँहरूले यता होइन उता पर्खाउनुपर्छ, दलालहरूका विरुद्धमा पर्खाउनुपर्छ। त्यो बुट हामीलाई होइन, यहाँ चुप लागेर बस्ने तपाईँ डलरवादीहरूलाई तपाईँहरूले त्यो हिक्मत र साहस गर्नुपर्छ। डलरवादीहरूलाई यहाँ जसरी अहिले तपाईँको त्यहाँ भित्रभित्र गएर यो एमसीसी राम्रो छ भन्नेहरूका विरुद्धमा तपाईँहरूले त्यहाँ बमबार्ड गर्न सक्नुहुन्न। किन गर्नुहुन्छ? यहाँको उत्तर दिनुपर्छ सिडिओ साहबले। हामीलाई हिजो दमन गरेको उत्तर दिनुपर्छ, होइन भने ठिक हुँदैन। आदरणीय यहाँ फेरि जनसमुदायहरू भन्न चाहन्छु हामी। त्यसो भएको हुँदा यहाँ कमजोर सुन्ने यिनीहरू आउँछन्, चिच्याउँछन्, जान्छन् भन्ने तपाईँहरूले त्यो सोच्नुभयो भने त्यो दुराशा बनाउनेछ। तपाईँहरूले आउँछन्, चिच्याउँछन्, जान्छन् भनेर तपाईँहरूले सामान्यकरण लिनुभयो भने त्यो हुने, तपाईँ गम्भीर हुनुपर्छ। तपाईँ यो देशको नागरिक हो भने, तपाईँको यो देशको राष्ट्रभक्त र देशभक्त सेवक हो भने तपाईँहरू गम्भीर भएर सहकार्य गरेर आउनुहोस्। आवश्यक परेन अब तपाईँको जागिरको लागि 30-40 हजारको लागि राष्ट्रियता देश गुमाउनतिर लागेर हामीलाई दमन गर्ने होइन। तपाईँहरूले आवश्यक परे तपाईँहरूको वर्दी फुकालेर सडकमा आउने हिम्मत गर्नुपर्छ। छ हिम्मत? त्यो।
त्यसो भएको हुँदा म भन्न चाहन्छु, यहाँ हाम्रो आदि अर्को वक्ता पनि हुनुहुन्छ, मैले धेरै विषयवस्तुहरू राखिनँ। त्यसो भएको हुँदा राष्ट्रिय स्वाधीनता जोगाउनु लागि अर्घाखाँचीवासीका सम्पूर्ण देशभक्त नागरिकहरू आउनुको लागि म संयुक्त मोर्चाको तर्फबाट अपिल गर्न चाहन्छु। त्यति मात्र होइन, यहाँका कर्मचारीहरू पनि आउनुपर्छ। यहाँ वरिपरि थुप्रै सरकारी कार्यालयहरू छन्। तपाईँहरू अब त्यहाँ तपाईँको कार्यालयमा बस्ने, तपाईँहरू सडकमा आउने हिक्मत गर्नुपर्छ। राष्ट्रियता रह्यो भने तपाईँ कर्मचारी बन्ने हो, राष्ट्रियता रह्यो भने तपाईँहरू नगर प्रमुख बन्ने हो, राष्ट्रियता रह्यो भने नगर प्रशासकीय प्रमुख बन्ने हो, कुनै कार्यालयको हाकिम हुने हो। राष्ट्र नरह्यो भने केही पनि हुनेवाला छैन। त्यसो भएको हुँदा धेरै विषयवस्तुहरू नराखिकन राष्ट्रिय स्वाधीनता पक्षमा सबै एकताबद्ध हुनको लागि अपिल गर्दै हाम्रो यो आन्दोलन विशुद्ध राष्ट्रिय स्वाधीनताको आन्दोलन हो। त्यो आन्दोलनमा हामीले लिडरसिप गरेका छौँ। तपाईँहरू सबै गोलबद्ध हुनुको लागि म अनुरोध र अपिल गर्दै हाम्रो कार्यक्रममा आउने सम्पूर्ण कमरेडहरू, मित्रहरू, आदरणीय संयुक्त कमरेडहरू सबैमा विशेष विशेष आभार सहित धन्यवाद दिँदै बिदा हुन्छु। हस्त क्रान्तिकारी।